ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2079 वैशाख 21 गते बुधबार, तदनुसार 4/5/2022। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे श्रीमतमा पवित्र बन्यो भने धर्मराजको सजायबाट छुट्छौ। हिरा जस्तो बन्नको लागि ज्ञान अमृत पिउ, विषलाई छोड। बाबा भन्दै हुनुहुन्छ, श्रीमतमा चलेर सधैँ पवित्र बन्छौँ, बाबाको यादमा निरन्तर रहन्छौँ भने धर्मराजको सजायबाट छुट्नेछौँ। बाबाले सबैलाई हिरा समान बनाउँदै हुनुहुन्छ, जसको लागि हरेक दिन हामी ज्ञान अमृत पिउँदै जान्छौँ, विषलाई छोड्छौँ भने नै हामी हिरा समान बन्न सक्छौँ। प्यारे बाबा प्रश्न सोध्दै हुनुहुन्छ, सतयुगी पद कुन कुरामा आधारित छ? प्रश्न सोध्नुहुन्छ बाबाले, सतयुगी पद कुन कुरामा आधारित छ? उत्तरमा बाबा भन्नुहुन्छ, पवित्रतामा। बाबाले आज नयाँ युग सतयुगी दुनियाँको स्थापना गर्दै हुनुहुन्छ त पवित्रताको आधारमा, बलमा भने सतयुगी पद पनि हामीलाई पवित्रताको बलमा नै रहन्छ। तिमी यादमा रहेर पवित्र अवश्य बन्नुपर्छ। पवित्र बन्नाले नै सद्गति हुन्छ। जो पवित्र बन्दैनन् उनीहरू सजाय खाएर आफ्नो धर्ममा जान्छन्, ठिकै छ, तिमी घरमा बस, तर कुनै देहधारीलाई याद नगर। पवित्र रह्यौ भने उच्च पद मिल्नेछ। बाबा भन्नुहुन्छ, यदि हामी बाबाको यादमा रहेर पवित्र रहन्छौँ, मन वचन कर्म श्वास सङ्कल्प हाम्रो पवित्र रहन्छ भने अवश्य हामीलाई सद्गति मिल्छ र भविष्यमा पनि उच्च पद मिल्नेछ। त्यसैले बाबा भन्नुहुन्छ, यदि पवित्र बनिँदैन भने, पवित्रताको शक्तिलाई जीवनमा धारणा गर्न सकिएन भने फेरि सजाय खानुपर्छ र जो जुन जुन धर्मको त्यहीमा जानेछन्। त्यसैले बाबा भन्नुहुन्छ, हामी भले बाबाको घरमा आउन सक्ने अवस्था नभए तापनि घरमै बस्छौँ, बाबाको याद गर्छौँ र पवित्रताको शक्तिलाई जब जीवनमा धारण गर्छौँ भने बाबा भन्नुहुन्छ तिमीलाई सत्ययुगमा उच्च पद मिल्नेछ। कुनै सङ्कल्पमा पनि कसैमा बुद्धि नजाओस्, कसैलाई याद गरिँदैन, एक बाबाको यादमा नै रहिरहन्छौँ भने अवश्य पनि बाबा भन्छ उच्च पद मिल्नेछ। गीत छ, तुम्हें पाके हमने जहान पालिया। बाबा मिल्नुभयो त सबै कुरा मिल्यो, अब पाउने कुनै इच्छा नै छैन। बाबा मिल्यो त सारा संसार नै भरपूर। ओम शान्ति। शिव भगवानुवाच, अरू कसैलाई पनि भगवान भनिँदैन, एक निराकार परमपिता परमात्मालाई नै शिव बाबा भनिन्छ। उहाँ हुनुहुन्छ सबै आत्माहरूका पिता। पहिला सुरुमा यो निश्चय हुनुपर्छ, अवश्य हामी शिव बाबाका सन्तान हौँ। दुःखको समयमा भन्छन् परमात्मा सहायता गर्नुहोस्, दया गर्नुहोस्, यो पनि जानेका छैनन्। मेरो आत्माले परमात्मालाई याद गर्छ। अहम आत्माको पिता उहाँ हुनुहुन्छ। यस समयमा सारा दुनियाँ पतित आत्माहरूको हो। गाउँछन् हामी पापी नीच हौँ, हजुरको सम्पूर्ण निर्विकारी हुनुहुन्छ, तर केही पनि आफूलाई पतित सम्झाँदैन। बाबा सम्झाउनुहुन्छ, जब तिमीले भन्छौ भगवान बाबा एक हुनुहुन्छ, त्यसैले तिमीहरू सबै आपसमा भाइ भाइ भयो। फेरि शरीरको नाताले सबै भाइ बहिनी ठहरियो। शिव बाबाका बच्चाहरू फेरि प्रजापिता ब्रह्माका पनि बच्चाहरू ठहरियो। उहाँ तिम्रो बेहदका बाबा, टिचर, गुरु हुनुहुन्छ। भन्नुहुन्छ, मैले तिमीलाई पतित बनाउँदिन, म त आएको हुँ पावन बनाउन। बाबा भन्नुहुन्छ, म त तिमीलाई पावन बनाउनको लागि आएको, म त तिमीलाई पतित बनाउँदिन। यदि मेरो मतमा चल्यौ भने यहाँ त सबै मनुष्य रावण मतमा चल्छन्, सबैमा 5 विकार छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब निर्विकारी बन, श्रीमतमा चल। तर विकारीहरूलाई छोड्दै छोड्दैनन्, त्यसैले स्वर्गको मालिक बन्दैन। सबै अजामिल जस्तै पापी बनेका छन्। रावण सम्प्रदाय हो, यो शोक वाटिका हो, कति दुखी छन् हैन। आजको संसार नै के छ? दुखी छ। केही न केही तरिकाको दुःख सबैलाई मिलेकै हुन्छ। त्यसैले सबैले भगवानलाई पनि पुकार गरिरहेका हुन्छन्, तर भगवानलाई जानेको पनि हुँदैन। बाबा आएर फेरि रामराज्य बनाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, यो सच्चा सच्चा युद्धको मैदान हो। गीतामा भगवानले भन्नुभएको छ, काम महाशत्रु हो, त्यसलाई जित। तर जितेका त छैनन्। अहिले बाबा बसेर सम्झाउनुहुन्छ। तिम्रो आत्माले यी अङ्गहरूद्वारा सुन्छ, फेरि सुनाउँछ, कर्म आत्माले गर्छ। हामी आत्मा हौँ, शरीर धारण गरेर पाठ खेल्छौँ, तर मनुष्य आत्मा अभिमानीको सट्टा देह अभिमानी बनेका छन्। आज कोही पनि आत्मा अभिमानी बनेको त छैन, सबै देह अभिमानी नै छन्, त्यसैले सबै दुखी छन्। र बाबा आएर सबैलाई आत्मा अभिमानी बनाउँदै हुनुहुन्छ। अब बाबा भन्नुहुन्छ देही अभिमानी बन। सबैले आत्मा अभिमानी, देही अभिमानी बन्नु छ। सतयुगमा आत्मा अभिमानी रहन्छन्, परमात्मालाई जान्दैनन्। यहाँ तिमी देह अभिमानी छौ, परमात्मालाई पनि चिन्दैनौ, त्यसैले तिम्रो यस्तो दुर्गति भएको हो। दुर्गतिलाई पनि बुझ्दैनन्। जसको पासमा धन धेरै छ उसले त सम्झन्छ म स्वर्गमा बसेको छु। बाबा भन्नुहुन्छ यी सबै गरिब बन्छन् किनकि विनाश हुनु छ। विनाश हुनु त राम्रो हो नि, हामी फेरि मुक्तिधाममा जान्छौँ। यसमा त खुसी हुनुपर्छ। तिमीले मर्नको लागि तयारी गरिरहेका छौ। मनुष्य त मृत्युसँग डराउँछन्। बाबाले तिमीलाई वैकुण्ठ लैजानको लागि लायक बनाइरहनु भएको छ। पतितले त पतित दुनियाँमा नै जन्म लिइरहन्छन्, स्वर्गवासी कोही पनि छैनन्। मूल कुरा बाबा भन्नुहुन्छ पवित्र बन। मुख्य कुरा नै पवित्रताको रहेको छ, किनकि पवित्रताको बल जब धारणा हुन्छ तब नि आजको सङ्गमयुगी सुख पनि हामीलाई मिल्छ भने भविष्य सम्पूर्ण प्रालब्धिको प्राप्ति पनि आज हामी सङ्गममा नै गर्न सक्छौँ, किनकि पवित्रताको शक्तिलाई धारण नगरिकन भविष्य प्राप्ति हामीले गर्न सक्दैनौँ र वर्तमान पनि हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ पवित्र नबनी पवित्र दुनियाँमा जान सकिँदैन। पवित्रतामा नै अबलाहरूमाथि कुटाई हुन्छ, हैन? पवित्रतामा नै धेरै हङ्गामा हुन्छ, कुटाई हुन्छ। तर बाबा भन्नुहुन्छ जस्तो सुकै अवस्था किन नहोस्, तर तिमीले सहन गर, किनकि सर्वशक्तिवान बाबा साथमा हुनुहुन्छ। आखिर दुनियाँ त परिवर्तन हुनेवाला नै छ। तिमीलाई भविष्य 21 जन्म के हुन्छ, सुख मिल्छ। त्यसैले त्यो उच्च शक्तिलाई, पवित्रताको बललाई सधैँ नै धारण गर्नु छ। विषलाई अमृत सम्झन्छन्। बाबा भन्नुहुन्छ ज्ञान अमृतद्वारा तिमीलाई हिरा जस्तो बनाउँछु, फेरि विष खाएर तिमी कौडी जस्तो किन बन्छौ? आधा कल्प तिमीले विष खायौ, अब मेरो ज्ञान आज्ञा मान, नत्र धर्मराजको डन्डा खानुपर्छ।
बाबा भन्नुहुन्छ आधा कल्पमा त धेरै सबै दुखी बन्यो, विषय खायो दुखी बन्यो हैन। र बाबा भन्नुहुन्छ अब यो एक जन्म मेरो आज्ञामा चल, श्रीमतमा चल, नत्र धर्मराजको दण्ड खानुपर्नेछ। लौकिक पिताले पनि भन्छन् प्यारा बच्चाहरू यस्तो काम नगर जसबाट कुलको नाम बदनाम हुन्छ। बेहदका बाबा भन्नुहुन्छ श्रीमतमा चल, पवित्र बन। यदि काम चितामाथि बस्यो भने तिम्रो मुख कालो त छँदैछ, अझै कालो हुनेछ। बाबा भन्नुहुन्छ कालो त छँदै नै छ, आत्मा पुरा तमो प्रधान बनेको छ। र यदि फेरि अझै पनि काम चितामा जान्छ भने फेरि बाबा भन्छ अझै नै फेरि कालो बन्नेछौ। अहिले तिमीलाई ज्ञान चितामाथि बसाएर गोरो बनाउँछु, काम चितामाथि बस्यौ भने स्वर्गको मुख पनि हेर्न पाउँदैनौ। बाबा भन्नुहुन्छ अहिले तिमीलाई ज्ञान चितामा बसाएर म स्वर्गमा जाने योग्य बनाउँदैछु, गोरो बनाउँदैछु, र फेरि काम चितामा बस्यौ भने त तिमी स्वर्गको मुख पनि हेर्न पाउँदैनौ। त्यसैले बाबा भन्नुहुन्छ अब श्रीमतमा चल। बाबाले त बच्चाहरूसँग नै कुरा गर्नुहुन्छ नि, बच्चाहरूले नै जान्दछन् बाबा हामीलाई स्वर्गको वर्षा दिन आउनुभएको छ। कलियुग अब पुरा हुनु छ। जो बाबाको श्रीमतमा चल्छन् उनैको सद्गति हुन्छ। अरू सजाय खाएर आफ्नो धर्ममा जान्छन्। तिमीहरू नै स्वर्गवासी थियो, अहिले पतित बनेका छौ। स्वर्गको बारेमा थाहै छैन। बाबा भन्नुहुन्छ तिमी मेरो श्रीमतमा चलेनौ, अरूको मतमा चलेर विकारमा गयौ भने मर्यौ। फेरि आउन त अन्तिममा स्वर्गमा आउँछौ, तर पद धेरै सानो पाउँछौ। बाबा भन्दै हुनुहुन्छ यदि मेरो श्रीमतमा चलेर मेरो मतमा चलेर यदि विकारमा गयो भने मर्यो। स्वर्गमा त आउँछौ तर धेरै सानो पद मिल्छ, त्यो पनि अन्तिममा। अहिले जो धनवान छन् उनीहरू गरिब बन्न पुग्छन्, जो यहाँ गरिब छन् उनीहरू धनवान बन्छन्। बाबा गरिब निवाज हुनुहुन्छ। सारा कुरा पवित्रतामा आधारित छ। बाबासँग योग लगाउनाले तिमी पावन बन्छौ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, मैले तिमीलाई राजयोग सिकाउँछु, मैले घरबार छुटाउँदिन। ठिकै छ, घरमा बस तर विकारमा नजाऊ, अरू कुनै पनि देहधारीलाई याद नगर। यस समयमा सबै पतित छन्। सत्युगमा पावन देवता थिए, यस समयमा उनीहरू पनि पतित बनेका छन्। पुनर्जन्म लिँदा लिँदा अहिले अन्तिम जन्म भएको छ। बाबा भन्नुहुन्छ तिमीहरू सबै पार्वती हो। तिमीलाई अहिले अमरनाथ बाबाले अमर कथा सुनाइरहनु भएको छ, अमरपुरीको मालिक बनाउन। कति ठुलो सौभाग्य हैन, भगवानले आएर हामीलाई अमर कथा सुनाउँदै हुनुहुन्छ अमरपुरीमा लैजानको लागि। र बाबा भन्नुहुन्छ तिमी नै सच्चा सच्चा पार्वतीहरू हौ। त्यसैले अब अमरनाथ बाबालाई याद गर। यादद्वारा नै तिम्रो विकर्म विनाश हुन्छ। बाँकी शिव शङ्कर वा पार्वती कुनै पहाडमा बसेका होइनन्। यो सबै भक्ति मार्गको धक्का हो। आधा कल्प धेरै धक्का खाएका छौँ। अब बाबा भन्नुहुन्छ मैले तिमीलाई स्वर्गमा लैजान्छु। सतयुगमा सुख नै सुख हुन्छ, न धक्का खान्छन् न त गिर्छन्। मुख्य कुरा हो नै पवित्र रहने। यहाँ जब धेरै अत्याचार गर्छन् अनि पापको घडा भरिन्छ र विनाश हुन्छ। अब एक जन्म पवित्र बन्यो भने पवित्र दुनियाँको मालिक बन्छौ। बाबा भन्नुहुन्छ यो एक जन्म हो, त्यसैले बाबा त साथमा हुनुहुन्छ नै।
त्यसैले एक जन्म पवित्र बन्छौँ भने बाबा भन्नुहुन्छ भविष्यको मालिक बन्न सक्छौँ, 21 जन्मको सुख मिल्छ। त्यसैले बाबा भन्छ पवित्र रहनु छ। अब जो श्रीमतमा चल्छन्, यदि कल्प पहिले श्रीमतमा चलेका थिएनन् भने अहिले पनि चल्दैनन्, न पद पाउँछन्। तिमीहरू एक बाबाका बच्चाहरू हो, तिमी त आपसमा भाइ बहिनी भयो, तर बाबाको बनेर यदि गिर्यो भने अझै रसातालमा जान्छौ, अझै पाप आत्मा बन्छौ। भन्छ हिजो अन्जानमा गरेको पापको सजाय केही मात्रामा थोरै नै मिल्थ्यो होला, तर आज ज्ञान समझ सबै कुरा हुँदा हुँदै बाबाको बनेर पनि यदि कुनै पाप कर्म गरिन्छ, हुन जान्छ भने बाबा भन्छ तिमी धेरै तल नै गिर्छौ र धेरै सजाय पनि मिल्छ, कहीँ गुणा सजाय मिल्छ। यो हो ईश्वरीय सरकार। यदि मेरो मतमा पवित्र बनेनौ भने धर्मराजद्वारा धेरै कडा सजाय खानुपर्नेछ। जन्म जन्मान्तर जुन पाप गरेका छौ ती सबैको सजाय खाएर हिसाब किताब चुक्ता गर्नुपर्छ। या त योगबलद्वारा विकर्मलाई भस्म गर्नुपर्ने हुन्छ, या त धेरै कडा सजाय खानुपर्छ। बाबा भन्नुहुन्छ या त योगको बलद्वारा विकर्मलाई भस्म गर्नुपर्ने हुन्छ, या त कडा सजाय खाएर। त्योभन्दा सहज त यादको बलद्वारा नै हिसाब किताब चुक्ता गर्न सहज। एक त आत्मा पवित्र बन्दै जान्छ, भविष्य उच्च पदको अधिकारी पनि बन्दै जान्छ, सजाय पनि खानु परेन। त्यसैले जति प्यारले हामी स्नेहले बाबालाई याद गर्दै जान्छौँ, सजायबाट हामी छुटकारा पाउँदै जान्छौँ। कति धेरै ब्रह्मकुमार कुमारीहरू छन्, सबै पवित्र रहन्छन्, विश्वलाई स्वर्ग बनाउँछन्। तिमी हो शिव शक्ति पाण्डव सेना, गोप गोपीहरू, यसमा दुवै आउँछन्। भगवानले तिमीलाई पढाउनुहुन्छ। लक्ष्मी नारायणलाई भगवती भगवान भनिन्छ। उनीहरूलाई अवश्य भगवानले नै वर्षा दिनुभएको हो। भगवान नै आएर तिमीलाई देवता बनाउनुहुन्छ। सतयुगमा यथा राजा रानी तथा प्रजा हुन्छन्, सबै श्रेष्ठचारी थिए। अहिले रावण राज्य हो। यदि राम राज्यमा जानु छ भने पवित्र बनेर रामको मतमा चल। बाबा भन्दै हुनुहुन्छ, यदि राम राज्यमा जानु छ भने पवित्र बनेर परमात्मा रामको मतमा चल्नु छ, अनि नै हामी राम राज्यमा जान सक्छौँ। रावणको मतबाट त तिम्रो दुर्गति हुन्छ। गायन पनि छ, किनकी दबी रहेगी धूलमे, सुन आदि जमिनमा भित्ताहरूमा लुकाउँछन्। अचानक मरे भने सबै थोक त्यहीँ नै रहन्छ। हैन, पैसा सुनहरू बा हुन्छ कहीँ धुलोमा जमिनमा लुकाएको हुन्छ, अचानक शरीर छुट्यो त जहीँको त्यहीँ नै रह्यो। विनाश त हुनु नै छ। भूकम्प आदि गयो भने चोरहरू पनि धेरै निस्कन्छन्। अब मालिक बाबा आउनुभएको छ तिमीलाई आफ्नो बनाएर विश्वको मालिक बनाउन। आजकल वानप्रस्थ अवस्थामा पनि विकार बिना रहन सक्दैनन्, बिल्कुलै तमोप्रधान भएका छन्, बाबालाई चिनेकै छैनन्। बाबा भन्नुहुन्छ म पवित्र बनाउन आएको छु। बाबा भन्नुहुन्छ म तिमी बच्चाहरूलाई पवित्र बनाउन आएको छु। यदि विकारमा गयो भने धेरै कडा सजाय खानुपर्छ। बाबा आउनुभएको छ हामी बच्चाहरूको लागि, हामीलाई बनाउनको लागि, लायक बनाउन। र यदि फेरि बाबाको श्रीमतमा नचलिकन जब विकारमा जान्छौँ भने भन्छ धेरै कडा सजाय खानुपर्छ। म पवित्र बनाएर पवित्र दुनियाँ स्थापना गर्न आएको हुँ, तिमीले फेरि पतित बनेर विघ्न पार्छौ, स्वर्गको रचना गर्न बाधा पार्छौ, त्यसैले धेरै कडा सजाय खानुपर्छ।
म आएको हुँ तिमीलाई स्वर्गवासी बनाउनको लागि। यदि विकार छोडेनौ भने धर्मराजद्वारा धेरै कुटाई खानेछौ। बाबा भन्नुहुन्छ धेरै त्राही त्राही गर्नुपर्नेछ, यो इन्द्र सभा हो। एक कथा पनि छ, त्यहाँ ज्ञान परी थिए, कुनै पतितलाई लिएर आइन्, उसको भाइब्रेसन आउँथ्यो। यहाँ सभामा कुनै पतितलाई बसाइँदैन। यो यस्तो इन्द्र सभा हो जो कुनै पनि पतितलाई ल्याएर आइन्छ भने त्यसको भाइब्रेसन थाहा हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ पवित्रताको प्रतिज्ञा नगरिकन बसाइँदैन, नत्र फेरि लिएर आउने माथि पनि दोष लाग्छ। बाबाले त जान्नुहुन्छ फेरि पनि लिएर आउँछन्, त्यसैले शिक्षा दिइन्छ। बाबालाई त थाहा हुन्छ कस्तो बच्चाले कसलाई लिएर गइरहेको छ, त्यसैले बाबाले यो शिक्षा दिँदै हुनुहुन्छ। या मधुबन जब हामी लिएर जान्छौँ कसैलाई भने पुरा धारणायुक्त बच्चाहरूलाई नि हामीले लिएर जानुपर्छ। शिव बाबालाई याद गर्नाले आत्मा शुद्ध हुन्छ, वायुमण्डलमा साइलेन्स हुन्छ। बाबा नै बसेर परिचय दिनुहुन्छ, म तिम्रो पिता हुँ। 5000 वर्ष पहिले जसरी तिमीलाई मनुष्यबाट देवता बनाउन आएको छु, बेहदका बाबासँग बेहद सुखको वर्षा लिनु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, योगबलद्वारा विकर्मको सबै हिसाब किताब चुक्ता गरेर आत्मालाई शुद्ध र वायुमण्डललाई शान्त बनाउनु छ। बाबा भन्नुहुन्छ योगको बलद्वारा विकर्मको सबै हिसाब किताबलाई चुक्ता गरेर आत्मालाई शुद्ध बनाउनु छ, पवित्र बनाउनु छ। साथसाथै बाबा भन्नुहुन्छ वायुमण्डललाई पनि शान्त बनाउनु छ। 2 नम्बरमा छ, बाबाको श्रीमतमा सम्पूर्ण पावन बन्ने प्रतिज्ञा गर, विकारको वश भएर स्वर्गको स्थापनाको कार्यमा विघ्नहरू बन्नु हुँदैन। बाबा भन्नुहुन्छ बाबाको श्रीमतमा चलेर सम्पूर्ण पावन पवित्र बन्ने प्रतिज्ञा गर्नु छ। र बाबा भन्नुहुन्छ कुनै पनि विकारको वश भएर बाबाले नयाँ दुनियाँ स्वर्णिम युग सत्युगी दुनियाँको स्थापना गर्दै हुनुहुन्छ र यो उच्च पवित्र कार्यमा विघ्न बाधा पुर्याउनु हुँदैन। बाबा हामीलाई वरदान दिँदै हुनुहुन्छ, मन बुद्धिको स्वच्छताद्वारा यथार्थ निर्णय गर्ने सफलता सम्पन्न भव। बाबा वरदान दिनुहुन्छ, मन बुद्धिको स्वच्छताद्वारा यथार्थ निर्णय गर्ने सफलता सम्पन्न भव। विस्तार छ, कुनै पनि कार्यमा सफलता तब प्राप्त हुन्छ जब समयमा बुद्धिले यथार्थ निर्णय दिन्छ, तर निर्णय शक्तिले काम तब गर्छ जब मन बुद्धि स्वच्छ हुन्छ, कुनै पनि व्यर्थ हुँदैन। त्यसैले योग अग्निद्वारा व्यर्थलाई समाप्त गरेर बुद्धिलाई स्वच्छ बनाऊ। कुनै पनि प्रकारको कमजोरी व्यर्थ हो। थोरै मात्र व्यर्थ सङ्कल्प पनि किचडा वा व्यर्थ हो। जब यो व्यर्थ समाप्त हुन्छ अनि निश्चिन्त हुन्छौ र स्वच्छ बुद्धि हुनाले हर कार्यमा सफलता प्राप्त हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, सदा श्रेष्ठ र शुद्ध सङ्कल्प प्रकट भइरह्यो भने व्यर्थ स्वत मर्ज हुन्छ। बाबा स्लोगनमा भन्नुहुन्छ, सदा श्रेष्ठ र शुद्ध सङ्कल्प प्रकट भइरह्यो भने व्यर्थ स्वत मर्ज हुन्छ। राम्रा शुद्ध सङ्कल्पहरू मात्रै सधैँ चलिरहन्छन् भने व्यर्थ यत्तिकै हराएर जान्छ, व्यर्थ आउन सक्दैन। मातेश्वरीजीका मधुर महावाक्य, यस कलियुगी संसारलाई असार किन भनिन्छ? किनकि यस दुनियाँमा कुनै सार छैन, अर्थात् कुनै पनि वस्तुमा त्यो ताकत अथवा सुख शान्ति पवित्रता छैन। यस सृष्टिमा कुनै समयमा सुख शान्ति पवित्रता थियो, अहिले त्यो छैन, किनकि अहिले हर एकमा भूत प्रवेश भएका छन्। त्यसैले नै यस सृष्टिलाई भयको सागर अथवा कर्म बन्धनको सागर भन्छन्। यसमा हरेकले दुखी भएर परमात्मालाई पुकारिरहेका छन्, हे परमात्मा, हामीलाई यस भव सागरबाट पार लगाउनुहोस्। यसबाट सिद्ध हुन्छ अवश्य पनि कुनै अभय अर्थात् निर्भयको संसार पनि छ जसमा जान चाहन्छन्। त्यसैले यस संसारलाई पापको सागर भनिन्छ, जसबाट पार गरेर पुण्य आत्मा रहने दुनियाँमा जान चाहन्छन्। त्यसैले दुनियाँ दुईवटा छन्, एक सत्युगी सार भएको दुनियाँ र अर्को हो कलियुगी असार दुनियाँ। दुवै दुनियाँ यसै सृष्टिमा हुन्छन्। मनुष्यले भन्छन्, हे प्रभु, हामीलाई यस भव सागरबाट पार लिएर जानुहोस्। पारको मतलब के हो? मानिसहरूले सम्झन्छन् पारको मतलब हो जन्म मरणको चक्रमा नआउनु अर्थात् मुक्त हुनु। तर यो त भयो मनुष्यको भनाइ, तर परमात्मा भन्नुहुन्छ, प्यारा बच्चाहरू, वास्तवमा जहाँ सुख शान्ति छ, दुःख अशान्ति टाढै छ, त्यस दुनियाँमा मैले तिमीलाई लिएर जान्छु। तिमीले सुख चाहन्छौ भने त्यो अवश्य पनि यसै जीवनमा हुनुपर्छ। तर त्यो त सतयुगी वैकुण्ठ देवी देवताहरूको दुनियाँ थियो, जहाँ सर्वदा सुखी जीवन थियो। ती देवताहरू अमर भन्दथे। अहिले अमरको कुनै अर्थै छैन। यस्तो त होइन, देवताहरूको आयु यति धेरै थियो जुन कहिले नै मर्दैनथे। तर उनीहरूले यसो भन्नु गलत हो, किनकि त्यस्तो हुँदै हुँदैन। उनीहरूको आयु कुनै सतयुगमा त्रेतासम्म हुँदैन थियो, तर देवी देवताहरूको जन्म सतयुगमा त्रेतामा धेरै भएका हुन्। 21 जन्मसम्म त उनीहरूले राम्रो राज्य चलाएका हुन्। फेरि 63 जन्म द्वापरदेखि कलियुगको अन्त्यसम्म जम्मा उनीहरूका चढ्ती कला भएका 21 जन्म भए र उत्रिदो कला भएका 63 जन्म भए। मनुष्यले जम्मा 84 जन्म लिन्छन्। मनुष्यले जुन यो कुरा सम्झन्छन्, मनुष्यले 84 लाख योनिहरू भोग्छन्, यो भन्नु भुल हो। यदि मनुष्यले आफ्नो योनिमा सुख दुःख सबै पाठ भोग्न सक्छन् भने फेरि जनवार योनि भोग्ने आवश्यकता नै किन हुन्छ? बाँकी पुरा सृष्टिमा जनवार, पशु, पंक्षी आदि 84 लाख योनिहरू हुन सक्छन्, किनकि अनेक किसिमका जन्म हुन्छन्। तर मनुष्यले मनुष्य योनिमा नै आफ्नो पाप पुण्य भोगिरहेका छन्। न मनुष्यले जनवारको योनि लिन्छन्, न जनवार मनुष्य योनिमा आउँछ। मनुष्यलाई आफ्नै योनिमा भोग्नुपर्छ। त्यसैले मनुष्यलाई मनुष्य जीवनमा नै सुख दुःखको महसुसता हुन्छ।
त्यसै गरी जनावरलाई पनि आफ्नै योनिमा सुख दुःख भोग्नुपर्छ, तर उनीहरूमा यो बुद्धि हुँदैन यो भोगाई कुन कर्मबाट भएको हो। उनीहरूको भोगाईलाई पनि मनुष्यले फिल गर्छन्, किनकि मनुष्य बुद्धिमान छन्, तर यस्तो होइनन्। मनुष्यले कुनै 84 लाख योनिहरू भोग्छन्। यो त मनुष्यलाई डर देखाउनको लागि भनिदिन्छन्। यदि गलत कर्म गरियो भने पशु योनिमा जन्म मिल्छ। हामीले अहिले यस सङ्गममा आफ्नो जीवनलाई पल्टाएर पापात्माबाट पुण्य आत्मा बनिरहेका छौँ। अच्छा, ओम शान्ति।